दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो धरान 16 स्थित रङ्गशालामा आइपुगेका छौँ। आज चाहिँ यहाँ सरसफाई, बृहत सरसफाई कार्यक्रम भइरहेको छ। आज बिहिबार सफाइबार। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत आज सफाइबार। यो सुम्निमा पारुहाङ को प्रतिमा निर्माणको लागि चाहिँ धरान 20 स्थित झिन्डे डाँडामा चाहिँ निर्माण हुन गइरहेको छ। सोही प्रतिमा निर्माणको लागि यहाँ सोही प्रतिमा निर्माणको लागि चाहिँ सुम्निमा पारुहाङ साँझ सिजन 2 हुन गइरहेको छ। र गत वर्ष सुम्निमा पारुहाङ साँझ पहिलो भाग सम्पन्न, बृहत रूपमा सम्पन्न भइसकेको छ भने अब यही असोज 15 गते चाहिँ सुम्निमा पारुहाङ साँझ दोस्रो भाग हुन गइरहेको छ। त्यही भएको हुनाले यहाँ आज बृहत सरसफाई कार्यक्रम भइरहेको छ। आज मेयर हर्क साम्पाङ राईज्यूको अगुवाईमा उहाँको अभियान अन्तर्गत यसरी सरसफाई अभियान कार्यक्रम भइरहेको छ।
हुनेछ र हुनुपर्छ हैन। यो देशमा किन यस्तो स्थिति आयो त हैन? आज चाहिँ तपाईँको एउटा पुल तर्दा पनि पैसा लिनुपर्ने हैन, कर तिर्नुपर्ने, जहाँ गयो त्यहीँ पैसा तिर्नुपर्ने, जुन ठाउँमा गयो त्यहीँ पैसै तिर्नुपर्ने बाध्यता किन आयो भन्दाखेरि पहिला नम्बरमा त यो राज्य सत्ता हैन, तपाईँको चाहिँ नि भ्रष्ट सरकारहरूले के गर्ने भन्दा विदेशबाट यहाँ विकास कहिले नगर्ने, खालि विदेशबाट ऋण ल्याउने, त्यो विदेशको ऋण तिर्नु त पर्यो फेरि।
कर तिर्नुपर्ने, तिरेर पनि होइन,
त्यो विकास गरे मात्रै भनेर त हामीले त भन्छौँ ए यहाँ हाम्रोमा यस्तो विकास भयो भन्छ, तर विकास भइराख्दाखेरि फुटेको कौडी आफ्नो देशको पैसाले गरे होइन, गरेको सबै विदेशको ऋणले। अनि त्यो सबै विदेशको ऋणले गरिसकेपछि त त्यो तिर्नका लागि त के न के त चाहियो। आधार के छ भनेर सोध्छ हेर्नुहोस्। विदेश हामी चाहिँ नि आम सर्वसाधारणहरूलाई हामीलाई चाहिँ थाहा नहुन सक्छ कति कुराहरू चाहिँ होइन। सबभन्दा पैसा बेसी ट्याक्स तिर्ने भनेको एउटा साधारणभन्दा साधारण सबैभन्दा गरिब मान्छेले हेर्नु। धनी धनी मान्छेहरूले के गर्छ, उसको कमाइ गरेको कमाइबाट नाफा भएर उसको खर्च काटेर तपाईँको चाहिँ नि रहेकोबाट ट्याक्स बुझाउँछ अनि त्यहीबाट खर्च गर्छ उनीहरूले। तर गरिब जनताहरूले के गर्छ, लगाएको एउटा टी सर्टमा पनि 13% भ्याट, यता फ्याक्ट्रीले सामान किन्दा पनि 13%, बेचेपछि पनि 13%, फेरि व्यापारीले नाफा राख्दा दुनियाँ गर्दाखेरि सबै चिजमा लास्टमा पर्ने मार्का भनेको गरिब नै हो लास्टमा। एउटा पेट्रोलको दाम 40-45 रुपियाँ पर्ने पेट्रोलको मूल्यलाई आज हामी चाहिँ 160, 150, 55, 60, 70, 180 लिन्छौँ। किन त्यो किन त्यसरी तिर्नुपर्छ भन्दाखेरि सबै कुराहरूको त्यहाँ ट्याक्सै ट्याक्स लागेको हुन्छ हरेक चिजको होइन।
त्यो पनि अहिले घटेर आएर।
तिर्ने आधार के छ त भन्छ, विदेशबाट ऋण लिने बित्तिकै यस्तो हुन्छ क्या, तपाईँले केबाट तिर्नुहुन्छ त भन्दाखेरि यो बापत तिर्छु भनेर एउटा तपाईँको चाहिँ नि आधार चाहिन्छ। विदेशले त्यतिकै ऋण ल लैजा भाइ चला, तिर्न मन लाग्यो तिर, नतिर्ने मन लाग्यो नतिर भनेर हुँदैन। विदेशको ऋणले चाहिँ के छ तिर्ने? जस्तै यो पूर्व पश्चिम हाइवे, ठुल्ठुला तपाईँको हाइड्रो प्रोजेक्ट, ठुल्ठुला खोला नाला सबै बन्धकी राखिसकेको छ राज्यले है। अब कुनै दिन यस्तो स्थिति नआउला भन्न सकिनँ कि देशै तपाईँको चाहिँ बन्धक राख्ने बेला नि आउन सक्छ। तर यहाँ त्यो भइराख्दाखेरि मैले के देखेको छु भन्दाखेरि आशिका तामाङ जस्ता व्यक्तिहरू आज किन जुर्मुराउनु पर्यो त? उहाँहरूले देश खाएर दुनियाँ भोगेर आइसक्यो नि त होइन, संसार घुमेर हेरेर आइसक्नुभयो। आज संसार यस्तो छ, हाम्रो देशमा किन यस्तो भइरहेको छ भन्दाखेरि के भ्रष्ट दलाल सरकारहरू बनाएको छ, 6-6 महिनामा सरकार चेन्ज भएको छ होइन। तपाईँको चाहिँ नि रिसेन्टली मात्र मैले सुनिरहेको छु 80 अरब ऋण चाहिँ यो अहिले केपी सरकार शर्मा ओली आइसकेपछि वैदेशिक ऋण थपेको छ अरे क्या, 80 अरब। भन्नु खोजेको अब यो पहिला पनि सबैभन्दा बेसी कति 10-12 कति 11 अरब कति खर्ब ऋण हुँदा हुँदै कति तपाईँको चाहिँ नि लगभग 22, 23, 24 अरब खर्ब ऋण पुर्याउने पनि उसले नै पुऱ्याएको थियो। अब उसले के गर्यो भन्दाखेरि चाहिँ तपाईँको सबभन्दा ठुलो चाहिँ होइन एउटा दुईटा होइन होइन हजारौँ सयौँ हजारौँको सङ्ख्यामा के गर्यो भन्दाखेरि त्यो प्राकृतिकले दिइसकेको आफ्नै प्राकृतिकले भइसकेको त्यो टावर त्यो छ नि हिउँ टावर बनाएको त्यस्तो ठाउँमा डाँडामा गएर त्यो डाँडामा त के आफै गति हेरिहाल्छ नि, आफै देखिहाल्छ नि त डाँडामा।
डाँडामा किन बनाउनु?
अनि तल मधेसमा चाहिँ ठुला ठुला टावर बनाउँदै यसो हेर्न पर्ने अरे। अनि रोजगार भयो भन्दाखेरि चाहिँ अनि सिमेन्ट फ्याक्ट्रीले काम पायो, लेबरले काम पायो। यस्ता खालको हावा चोर बुद्धिको प्रकारको तपाईँको चोर आइडिया खालको तपाईँको चाहिँ नि दिमाग लाएर चाहिँ त्यसरी जनतालाई रणभुल्ला पारेर ऋण बोकाउने त उसले गरे त। अब त्यो प्रोजेक्ट छ। फेरि एउटा कुरो तपाईँलाई मैले एउटा कुरो भन्छु, किन यति छिटो ऋण भने त्यो फकटिया काम, त्यो टावर बनाउने कामहरू हजारौँ, मलाई लाग्छ अहिले हजारभन्दा बेसी ठाउँमा रहेछ क्या यो। एउटै जिल्लामा 3-4वटा 5-6वटासम्म बनाएको रहेछ। भनेपछि हजारौँ त्यो टावर बनाउने उसको त्यो अभियानको विकास मोडल ल्याएको थियो। अब त्यो सरकार चेन्ज भएसँगै त्यो के थियो भन्दाखेरि त्यो अधुरो थियो क्या कति कामहरू। अब सबै आफ्नो कार्यकर्ताहरूलाई ठेक्का लाएर कार्यकर्ता पाल्नका लागि भए पनि त्यहाँ तपाईँको चाहिँ कार्यकर्ताले के गर्ने त, अब के गरेर तिमीहरूलाई पाल्ने, अब के गर्ने विकास भन्दाखेरि त अब कार्यकर्ताको काम दाम केही छैन, के गर्ने भन्दा ए टावर बनाउने हो, तिमीहरूले त्यहाँ टेन्डर गर, के के गर, तिमीहरूले यसो उसो गरे जस्तो रोजगार पाइहाल्छ भन्ने खालको तरिकाले त्यहाँ रोजगार खुलाएको थियो। अब त्यो अधुरो भयो, अनि त्यसलाई फेरि पुरा गरेन भने केपी फेल हाई टावर बनायो पैसा यत्रो बेकार बनायो भन्ने हुन्छ। उसको पाला आउँदा भ्वातै लु के के हुन्छ ल्याएर भए पनि कसो गरेर हुन्छ, ऋण काटेर भए पनि त्यहाँ लगाइदियो होइन। अब हरेक ठाउँमा त्यसरी ट्याक्स लगाइराख्दाखेरि हो
पछिल्लो समय नै समीरजी अब अलिकति कस्तो भने मन्त्रीको विरुद्धमा निकै कार्यक्रमहरू नारा जुलुसहरू लाग्ने, केपीलाई देश छोड भन्नेसम्म प्रधानमन्त्रीलाई भनिरहेको अवस्थामा अहिले प्रधानमन्त्री भएर उहाँ चाहिँ युएसए अमेरिकामा चाहिँ भ्रमणमा हुनुहुन्छ होइन।
हो
यो क्रममा अमेरिकामा बस्ने नेपालीले समेत चाहिँ कालो झन्डा देखाउनु, प्रधानमन्त्रीलाई बहिष्कार गर्नु यो के सङ्केत हो?
यो त यस्तो छ नि त। अब तपाईँहरूले आफै विचार गर्नुहोस् न, त्यो देशबाट हेर्नुहोस् है, संसारभरिबाट आज त्यो देशको नोट चल्छ यो नेपालमा। हेर्नुहोस् अहिले लु 2/3 सरकार छ भनेर झाँक लडाउनेले लु 2/3 सरकार हो भने म तपाईँको चाहिँ नि अहिले पनि म भन्न चाहन्छु प्रधानमन्त्रीलाई, लु तपाईँहरूको पक्का दम्ब हो र कानुनै तपाईँहरूसँग, लु अहिले हरेक विदेशमा भएका नेपालीहरूलाई भोट लाउने मत अधिकार दिलाउनुहोस् न त, तपाईँहरू 2/3 बहुमत हो, रेमिटेन्स नोट चल्छ, भोट चल्दैन तपाईँहरूलाई होइन।
रेमिटेन्स चल्ने, भोट नचल्ने,
अनि यहाँ भएका सिधा सादा वृद्धहरू बुढापाका मान्छेहरूलाई हामीहरूको चाहिँ नि एमाले दिएको भत्ता हो भनेको छ, भोट लिन पाएको छ। अब विदेशको दुनियाँ तपाईँको चाहिँ नि युवाहरूले गएर तिरेको रेमिटेन्सबाट बाँड्दैछु भन्ने त उहाँहरूलाई त थाहा छैन। आज यही हाम्रो छोराछोरीहरूलाई चाहिँ तपाईँको चाहिँ नि हामीसँग बस्नु नदिकन आज विदेश जान बाध्य बनाए, त्यही विदेशबाट पठाएको रेमिटेन्सले हामीलाई यसो देश चल्यो अनि त्यही भत्ता बाँडिदिएको छ।
देश चल्यो
यही भत्ताले भोलि गएर चाहिँ तपाईँको चाहिँ नि यही बाँड्दा बाँड्दा गरेर आफ्नो चाहिँ तपाईँको चाहिँ नागरिकलाई भोलि गएर अप्ठ्यारो स्थिति पार्ने स्थिति मैले देखिसकेको छु। भनेपछि त अब यो भत्ता पनि त त्यतिकै त आएको होइन नि त। यहाँ मैले कुरा सुन्दै थिएँ 4-5 वर्षको लागि चाहिँ दिनेछ अरे, अब दिने पैसा पनि लगभग नहोला जस्तो स्थिति पुग्दैछ अरे क्या है।
भनेपछि प्रधानमन्त्री दिनानुदिन अलोकप्रिय बन्दै।
अलोकप्रिय त अब के भन्नु, चरम सीमा नै पार गरिसकेका छन्। यहाँ त जनता त यति फ्रस्ट्रेट भइसकेको छ। यहाँ अहिले मान्छेले बहुमत छ हाम्रो यताउति छ, के को बहुमत हुन्छ? उहाँ काठमाडौँ के अरे बङ्गलादेशमा बहुमत नभएको हो र नि, बहुमत भएको त हो त, बहुमत भएकै मान्छे स्वाहा भयो होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि बहुमत बहुमत मात्रै भनेर हुँदैन नि त। राइट टु रिकल अहिले तपाईँको चाहिँ नि फिर्ता ल्याउने अधिकार गरोस् त, अहिले त्यो तपाईँको रिजेक्ट गरिदिन्छ यिनीहरू काम हेरेर। अब चुनाव भइगयो, जनताले जिताइगयो, अब कार्यकर्ताहरूले यसो उसो गरेको, अब कसरी हुन्छ हामीले चाहिँ नि कार्यकर्ता पाल्नुपर्छ, कार्यकर्तालाई चाहिँ पोस्याउने काम मात्रै गर्ने भन्ने खालको जुन उनीहरूको रणनीति छ त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। अब देश चाहिँ विकास गर्नु पर्यो नि है, देश विकास हुनु पर्यो। खालि कार्यकर्तालाई विकास गर्ने, कार्यकर्तालाई पाल्ने मात्रै काम गरेर के भयो? त्यो भएन नि त।
अब प्रसङ्ग यतै बढाउँ। यो पछाडि हेर्नु न समीरजी, यो चाहिँ गाउँघरमा भन्छ नि बदम सिरा खोजे जस्तै यसरी गरिरहनु भएको छ है।
हो हो
एउटा कार्यक्रम सम्पन्न भएको थियो हिजो अस्ति भर्खरै होइन, यसले चाहिँ यो फोहोर गरेको रहेछ।
हो हो
एउटा कार्यक्रम सञ्चालन गरिसकेपछि होइन, एउटा व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्ने, यसलाई कसरी लिनुहुन्छ?
हो यो त एकदम यहाँ मेयर साहबले नियमै बनाउँछ उहाँले। यो अब आज त्यहाँ पहिला पहिला गाउँघरमा जुम्रा खेलाउँथे नि हाम्रो दिदीबहिनीहरू, यसो बसेर भात सात खाएर एकछिन यसो होइन, अनि त्यो जस्तै याद भइरहेछ मलाई यहाँ अब होइन, यस्तो खालको श्रमदान भइरहेछ।
यसले धेरै अल्झायो आज।
रिसेन्टली मैले एउटा चिज भन्नु पनि पर्यो, एउटा यो हाम्रो अहिले देश बनाउने सन्दर्भमा हाम्रो महावीर पुन दाइले हिजो अस्तिको दिन श्रमदानका लागि आह्वान गर्नुभएको थिएछ। अनि हाम्रो स्वतन्त्र नागरिक समाज लगायत हाम्रो चाहिँ धरानबाट चाहिँ हामीहरू केही साथीहरू चाहिँ तपाईँको चाहिँ नि हाम्रो त्यो कृषि औजार कारखानामा पेन्टिङ गर्ने यस्तो वाल रहेछ होइन, त्यहाँ हामी चाहिँ जाने भनेर हामीले गरेका थियौँ। मैले हिजो भर्खरै कुलमान दाई के अरे हाम्रो महावीर पुन दाईलाई फोन गरेँ, दाजुले के भन्नुभयो भने हामीले व्यवस्थापन यतै भइगयो भाइ भनेर भन्नुभयो।
ए भनेपछि त्यति धेरै भयो उतै
यति मान्छे भयो भाइ, अब के म अचम्म लाग्यो भने। अनि हामी चाहिँ नत्र भने धरानबाट हामी चाहिँ आउनको लागि रेडी थियौँ भनेर मैले हिजो वीरगन्जमा गरेको थिएँ।
वीरगन्ज
उहाँले भन्नुभयो ठिक छ भाइ, हामीहरू यहाँबाट तयारी भइसक्यौँ, यहीँनिर पुग्यो मान्छे, तपाईँहरू दुःख नगर्नुहोस्, तपाईँहरू त्यहीँ गर्नुहोस् भन्नुभयो। भन्नु खोजेको चाहिँ अब देश चाहिँ श्रम नगरिकन बन्दैन होइन। अब यहाँ हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि अब श्रम चाहिँ बिल्कुल नगर्ने, कार्यकर्ता जति सक्दो धेरै बनाउने, अनि जनतालाई चाहिँ कसरी हुन्छ के गरेर हुन्छ भोट लिने, त्यो मात्रै परिपाटी थियो क्या। अनि यही गरेर नै आज त तपाईँको जस्तै केपी ओली, शेरबहादुर देउबा जस्ता मान्छेहरू अहिले उदयमान भइरहेको कारण पनि त्यो छ। अनि हजारौँ मात्रामा ती सिधा सादा हाम्रो चाहिँ नि दाजुभाइहरू दिदीबहिनीहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ के भइरहेछ भन्दाखेरि उहाँहरूलाई भोट लाउने होइन। अनि उहाँहरूले यसो अलिअलि दिनुहुन्छ, सिधै कुरो म ढाँट्दिनँ, यो कुरा दुनियाँलाई थाहा पनि छ होइन। अनि हाम्रो गरिबीको फाइदा कसरी लुट्याएको छ भने मासु भात खुवाउने, जाँडसी खुवाउने, मताउने गाउँघरतिर होइन। अनि हाहु गरायो, बाइकमा पेट्रोल हालिदियो, बाइकै पनि दिइहाल्छ उनीहरूले होइन।
गराउने,
चुनावभरि ल कति कुद्ने भन्यो, गाह्रा हुरुरु कुदाइदियो, चुनाव भरे जित्छ। अनि तपाईँको चाहिँ नि 1-2 महिना यसो एक महिना रमाइलो गराइदिन्छ, 5 वर्ष त्यहाँबाट झुलाइदिइहाल्ने हो। त्यो कारणले गर्दाखेरि अब त्यस्तोतिर पनि म नलाग्नको लागि अनुरोध गर्न चाहन्छु सम्पूर्ण युवाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई। र मेरो यो निरन्तर अभियान पनि छ। एकचोटि यो मैले 2-2.5 वर्ष 2 वर्षदेखि निरन्तर मैले भनिरहेको छु, जस्तो सुकै परिस्थिति होस् जेसुकै होस्, अब एकचोटि चाहिँ हजुरहरूले बरु दसैँमा नआउनुहोस् होइन, तपाईँहरू बरु कुनै चाडबाडमा नआउनुहोस् अथवा कुनै नयाँ वर्षमा सेलिब्रेसन केही नआउनुहोस्, तर तपाईँहरू विदेशमा हुनुहुने दाजुभाइहरू चाहिँ एकचोटि चाहिँ चुनावको बेलामा चाहिँ आउनैपर्छ।
भोटर लिस्ट अपडेट गर्नुहोस्।
5 वर्षमा तपाईँले भोट लिस्ट अपडेट गरेर, तपाईँहरूले भोटर लिस्ट अपडेट गरेर तपाईँहरूले चाहिँ कमसेकम पनि मत अधिकार लाउनको लागि चाहिँ आउनुहोस्। यो निरन्तर यो अभियान मैले चाहिँ नि गरिरहेको छु होइन, भनिरहेको छु कि अब चाहिँ नि तपाईँहरू एकचोटिको लागि होइन यो सत्तालाई एकचोटि चुनौती दिनको लागि, किनभने मैले हेरेको लगभग 40-45% 50% मत विदेशमा छन् क्या। अचम्म लाग्न सक्छ, किनभने हरेक मतदान पेटिकामा झरेकोमा तपाईँले मत हेर्नुहोस्, त्यहाँ अधिकांश भोट झरेको कति पर्सेन्ट झरेको हुन्छ भन्दाखेरि 55, 60 होइन, धेरैमा 62%सम्म हुन्छ। अनि बाँकी रहेको तपाईँको चाहिँ नि लगभग अरू सबै होइन 57%, 50% मात्रै भोट झर्छ। कारण के छ भन्दाखेरि अधिकांश मान्छेहरू हाम्रो चाहिँ नि मत दिने अधिकार भएका भोटर लिस्ट भोट भएका चाहिँ विदेशमा हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो ठ्याक्कै त्यो सत्ता चेन्ज गर्न सक्ने, परिवर्तन गर्न सक्ने, त्यो तपाईँको चाहिँ भ्रष्ट नेताहरूलाई हराउन सक्ने मत चाहिँ जहाँ पनि जहिले पनि के हुन्छ विदेशमा छ क्या। अनि त्यो विदेशीलाई, त्यही भएर विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई यो अहिलेको यो भ्रष्ट दलाल सरकारहरूले भोट अधिकार नदिएको कारण पनि त्यो एकै सालमा तपाईँको चाहिँ नि यो सत्ता च्युत हुन्छ क्या। यो अहिले जति पनि यो अहिले काङ्ग्रेस, एमाले, माओवादी भन्ने हामीहरू जुन ठुला राजनीतिक दल के के भन्छौँ नि होइन, यो तपाईँको एकैचोटिमा तपाईँको चाहिँ नि राज्यबाट तपाईँको चाहिँ आउट हुन सक्छन् क्या। त्यस कारणले गर्दा पनि यिनीहरू गर्न मान्दैनन्। त्यस कारणले एकचोटि चाहिँ हजुरले दुःख गर्नुपर्छ, त्यो म भन्न चाहन्छु।
Thank you.
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो समीर तामाङज्यू। उहाँ चाहिँ स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष हुनुहुन्थ्यो र अभियन्ता पनि।
हुन गइरहेको छ।
हाम्रो मेयर साहबले पनि यहाँ सरसफाइ गरिराख्नु भएको छ। यसरी जनताहरू सँगसँगै खटेर यसरी है हाम्रो मेयर साहब यसरी जनता सँगसँगै लागेर आफू अगाडि बढेर मौरीको रानो जस्तो अगाडि बढ्नुहुन्छ र जनताहरूलाई पनि यसरी साथसाथै लिएर चाहिँ श्रममा यसरी आउनुहुन्छ।
योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मैले जानकारी सकेसम्म यो ठाउँलाई एकदम चिटिक्क बनाउनको लागि चाहिँ यहाँ चाहिँ सरसफाइ
पानी परिरहेको छ र पनि पानीको परवाह नगरी यहाँ सरसफाइ गरिराख्नु भएको छ।
हामी देख्न सक्छौँ र यतिखेर यहाँ चाहिँ धेरैभन्दा
हेर्नुहोला, यहाँ केही दिन अगाडि चाहिँ एउटा कन्सर्ट भएको थियो। यहाँ यति विघ्न हेर्नु, चुइगम र चक्लेटका खोलहरू रहेको छ। कार्यक्रम गर्नेहरूले पनि आइन्दादेखि यस्तो चक्लेट र चुइगमको खोलहरू चाहिँ फ्याँक्न मनाइ भनेर उर्दी जारी गर्नुहोला र यो नियम पनि लागू गर्नुपर्नेछ। र गेटबाट यस्ता चुइगम चक्लेटहरू पनि छिराउन मनाइ गर्नुपर्छ, किनभने यसले वातावरण प्रदूषण पनि हुनेछ। हेर्नुहोला, यो जमिनमा यति धेरै चुइगम चक्लेटका खोलहरू। यसरी डोजरले चाहिँ यहाँ मैदान चाहिँ समाइरहेको छ, यो ग्राउन्ड। उहाँहरूले मेहनतको साथ यसरी सरसफाइ अभियान गरिराख्नु भएको छ। यसरी बृहत सरसफाइ गरिराख्नु भएको छ आज। यहाँ चाहिँ अब 15 गते चाहिँ भव्य रूपमा चाहिँ सुम्निमा पारुहाङ साँझ दोस्रो भाग चाहिँ यहाँ हुन गइरहेको छ दर्शकवृन्द। यही एरियामा हुनेछ र माथि चिन्डे डाँडामा रहेको अवस्थित यो ठाउँमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुनेछ र सोही प्रतिमा निर्माणको लागि चाहिँ यो सुम्निमा पारुहाङ साँझ 2 को आयोजना हुन लागिरहेको छ। र सुम्निमा पारुहाङ प्रथम भाग पनि भव्य रूपमा सम्पन्न भइसकेको छ भने अब हुने यो 15 गते हुने सुम्निमा साँझको लागि पनि टिकट धमाधम बिक्री भइरहेको छ। धरानको घण्टाघर काउन्टर र धरान 17 स्थित काउन्टरबाट चाहिँ बिक्री भइरहेको छ। यदि हजुरहरूले पनि टिकट काट्नु भएको छैन भने आफ्नो टिकट सुनिश्चित गर्नुहोला, किनभने अब यही 15 गते अब केही समय मात्र बाँकी रहेको छ। काउन्टडाउन सुरु भइरहेको छ दर्शकवृन्द। तपाईँहरूले पनि यो सुम्निमा पारुहाङ साँझ दोस्रो भागको लागि चाहिँ आफ्नो टिकट सुनिश्चित गर्नुहोला, किनभने यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण भएपछि यो धरानको पर्यटनमा फड्को मार्नेछ र आर्थिक समृद्धि पनि हुनेछ धरानको र धेरैले रोजगार पनि पाउनुहुनेछ र अवश्य पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो पनि लाग्नेछ यहाँ। त्यही भएको हुनाले सबैजना मिलेर यस कार्यक्रमलाई सफल बनाउनु पर्छ भन्न चाहन्छौँ दर्शकवृन्द। वर्षा रजिन भाइले भाइरल छाता बोकेर आउनुभएको छ है। पानी परेपछि भाइरल छाता बोकेर आउनुभएको छ। भव्य रूपमा चाहिँ यसरी बृहत रूपमा चाहिँ सरसफाइ अभियान भइरहेको छ। आज सफाइबार हाम्रो मेयर साहब अभियान अन्तर्गत चाहिँ यो बिहानको समय चाहिँ आज यो सुम्निमा पारुहाङ साँझ 2लाई चाहिँ दिइराख्नु भएको छ। यो धरान 16 स्थित यो रङ्गशाला हो र यहाँ चाहिँ अब यही 15 गते हुन लागेको छ भव्य रूपमा कार्यक्रम। हजुर सबैजना आइदिनु होला भन्न चाहन्छौँ दर्शकवृन्द।